नमस्कार, कार्यक्रम लुङ्ग्री सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म गणेश केसी। कार्यक्रम लुङ्ग्री सन्दर्भ तपाई प्रत्येक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि अबको करिब आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। रोल्पा जिल्लाका विभिन्न चारवटा सामुदायिक रेडियोहरूबाट यो कार्यक्रम अहिले तपाईले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। लुङ्ग्री गाउँपालिकाको आर्थिक सहयोगमा रेडियो सभ्यताले तयार पारेको यस कार्यक्रमको आजको श्रृङ्खलामा हामीले लुङ्ग्री गाउँपालिकाको प्रशासन तथा जिन्सी शाखाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। प्रशासन शाखाको आफ्नो दैनिक गतिविधिहरू के रहेको छ, सँगसँगै लुङ्ग्री गाउँपालिकामा कर्मचारीहरूको अवस्था के रहेको छ, कर्मचारीहरूले सम्पादन गर्ने कार्य अथवा चाहिँ विभिन्न शाखा र कर्मचारीहरू बीचको सम्बन्ध के रहेको छ, यी सबैको समन्वय सम्बन्धबाट लुङ्ग्री गाउँपालिकामा उत्कृष्ट कार्य सम्पादन गर्नको लागि उहाँहरूको भूमिका के रहेको छ भन्ने हिसाबले हामी कुराकानी गर्छौँ भने जिन्सी शाखाको बारेमा पनि के छ, जिन्सी शाखा भनेर हामीले कसरी बुझ्छौँ, यो विभिन्न सामग्री खरिद प्रक्रिया के रहन्छ, जिन्सी शाखाले गर्ने आफ्नो गतिविधिहरू के रहेको छ भन्ने हिसाबले पनि हामी कुराकानी जोड्छौँ। त्यसको लागि आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ लुङ्ग्री गाउँपालिका प्रशासन तथा जिन्सी शाखा प्रमुख गणेश बहादुर बिष्ट। कार्यक्रमको आजको श्रृङ्खला हामीले लुङ्ग्री गाउँपालिकाको प्रशासन शाखामै तयार पारेका छौँ। सम्बन्धित विषयमा तपाईँको कुनै प्रश्न, प्रतिक्रिया, जिज्ञासा छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर भएर आफ्नो अमूल्य प्रश्न, प्रतिक्रिया, जिज्ञासा टिपाउँदै गर्नुहोला। म भने अतिथिसँगको कुराकानीसँग जोडिन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यो हामीले सुरुमा प्रशासन शाखाबाट कुराकानी गरौँ। हजुरले दुईवटा शाखामा काम गरिराख्नु भएको छ। प्रशासन शाखाको दैनिक गतिविधिहरू कसरी सञ्चालन गरिराख्नु भएको छ?
सुरुमा हजुरले मेरो परिचय त दिइसक्नुभयो, तैपनि म आफ्नो परिचयबाट सुरु गर्न चाहन्छु। हुन्छ, यहाँ सबैजना नमस्कार। मेरो नाम चाहिँ गणेश बहादुर बिष्ट छेत्री हो। मेरो घर लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 6 गुम्चलमा पर्छ। हाल म लुङ्ग्री गाउँपालिकाको प्रशासन शाखा र जिन्सी शाखाको जिम्मेवारीको भूमिकामा रहेको छु। र म अब विषय वस्तुतिर प्रवेश गर्न चाहन्छु। लुङ्ग्री गाउँपालिकामा मैले प्रशासन र जिन्सी शाखा हेरिराखेको छु। जहाँ राज्य हुन्छ, राज्य अथवा देश हुन्छ, देश सञ्चालनको लागि दुईवटा आयामहरू हुन्छन्, एउटा शासन र अर्को प्रशासन। शासन सञ्चालन गर्ने भनेको जनताबाट निर्वाचित प्रतिनिधिहरूले गर्ने हो भने प्रशासन सञ्चालन गर्ने भनेको एउटा प्रशासकहरूले गर्ने हो। र लुङ्ग्री गाउँपालिकामा हाम्रो प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा विभिन्न शाखा महाशाखाहरू छन्। ती शाखामध्येको मैले दुईवटा शाखाहरूको जिम्मेवारीको भूमिकामा रहेको छु। प्रशासन शाखा एउटा र अर्को चाहिँ जिन्सी शाखा हो। र प्रशासन शाखाले गर्नुपर्ने काम तथा गतिविधिहरू र प्रशासन शाखाले के के गर्नुपर्छ भन्ने विषयमा म प्रस्ताउन चाहन्छु। र प्रशासन शाखा एउटा आफैमा ठुलो दायरा भएको शाखा हो। यसको कार्यविवरणमा तोकेको भन्दा अन्य वैपरीत काम कारबाहीहरू पनि गर्नुपर्ने हुन्छ। र म संक्षेपमा प्रशासन शाखाले गर्नुपर्ने काम कारबाहीहरूलाई चाहिँ यहाँ प्रस्ताउन चाहन्छु। जस्तै बिहानी हुन्छ, बिहान हुने बित्तिकै मानिसहरूको दिनचर्या सुरु हुन्छ। त्यस्तै जस्तो हाम्रो प्रशासनमा पनि हाम्रो यो कार्यालयमा पनि तपाईँको 10 बजेपछि कार्यालय समय सुरु हुन्छ। 10 बजे बज्नु बित्तिकै कार्यालय समय जब ओपनिङ हुन्छ, ओपनिङ हुँदा त्यहाँ हाम्रो सुरुवात भनेको दर्ता चलानीबाट हुन्छ। कहीँ कुनै कार्यालयबाट चिठीहरू आउने अनि कुनै कागजपत्रहरू आउने, ती आइसके नै हाम्रो त्यो के हुन्छ त भन्दाखेरि कार्य सुरुवात हुन्छ, कामको सुरुवात हुन्छ। त्यसरी दर्ता चलानीहरूलाई चाहिँ व्यवस्थित गर्ने काम र दर्ता चलानीका कुराहरू हो। र अर्को जस्तै यो पालिकामा कर्मचारीहरू हुनुहुन्छ, उहाँको कर्मचारीहरूको लागि बिदाको सिफारिस गर्ने अनि त्यसपछिबाट बिदाको रेकर्डहरू राख्ने, सरुवाहरू अथवा काज सरुवा हुँदा अथवा भ्रमणमा जाँदा ती भ्रमण अभिलेखहरूलाई पनि व्यवस्थित पारेर राख्नुपर्ने हुन्छ प्रशासन शाखाले। अर्को चाहिँ साल बसाले रूपमा गरेका भएका काम कारबाहीहरूलाई के कस्तो भयो त भन्दा हामीहरूले चाहिँ प्रत्येक वर्षमा चाहिँ हाम्रो एउटा निश्चित निकायले हाम्रो कार्य सम्पादन मूल्याङ्कन गरेर कार्य सम्पादन गर्दछ। त्यसमा चाहिँ प्रत्येक कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन फारम भर्न लगाउने र त्यसले व्यवस्थित पारेर राख्ने र सुपरिवेक्षण कहाँ पेश गर्ने र सुपरिवेक्षणबाट पेश गरिसके पछाडि पुनरावलोकनकर्ता कहाँ पेश गर्ने र त्यसलाई ती कार्य सम्पादन फारमहरूले चाहिँ व्यवस्थित राख्ने हुन्छ। अर्को फेरि हामी कुनै सार्वजनिक पद धारण गरेका व्यक्तिहरू चाहे कर्मचारी होस् चाहे जनप्रतिनिधि होस्, तिनीहरूको आर्थिक वर्ष समाप्तिको 60 दिनभित्र हामीहरूले सम्पत्ति फारम भरेर सम्बन्धित निकायमा तत्त निकायमा पठाउनु पर्ने हुन्छ र त्यसलाई चाहिँ जनप्रतिनिधित्व कर्मचारीहरूको सबै सम्पत्ति विवरणलाई भर्ने र त्यसले व्यवस्थित गराएर सम्बन्धित निकायमा पठाउने काम पनि प्रशासन शाखा अन्तर्गत नै पर्दछ। र अर्को विषय तपाईँको यो शाखालाई समन्वयात्मक भूमिका राखेर अन्तर शाखासँग पनि समन्वयनको भूमिका राखेर अन्तर शाखासँग पनि काम गर्नुपर्ने हुन्छ। र अर्को तपाईँको पालिकामा पालिकालाई सुशासन मैत्री र नागरिक मैत्री बनाउने थुप्रै कुराहरू, सहायता कक्ष अनि त्यसपछि तपाईँको यो सोधपुछ कक्ष अनि ती कुराहरूको पनि व्यवस्था गर्नुहुन्छ र हाम्रो शाखामा पनि त्यो छ र गरेका छौँ। त्यो पनि चाहिँ प्रशासन शाखा अन्तर्गत नै पर्दछ। र यो बडापत्र, नागरिक बडापत्र, ती नागरिक बडापत्रलाई चाहिँ प्रष्ट रूपमा देखिने गरी यो सेवा लिने समय अनि त्यसपछि सेवा दिने अधिकारी अनि त्यसपछिबाट सेवा लाग्ने शुल्क सहितको त्यो हामीहरूले कार्यालयमा त्यसले व्यवस्थित तरिकाले राख्न लगाउने काम पनि चाहिँ प्रशासन शाखाबाट नै हुन्छ र त्यो चाहिँ भइरहेको पनि छ। र अर्को महत्त्वपूर्ण एक दुईवटा विषय भन्न चाहन्छु म। जस्तै यो गाउँपालिकामा कर्मचारीहरू भर्ना गर्दाखेरि, अब करारका कर्मचारीहरू भर्ना गर्दाखेरि एउटा पदपूर्ति समिति हुन्छ। ती पदपूर्ति समितिले सिफारिस गरेका कर्मचारीहरूको तिनीहरूले नियुक्ति दिनेदेखि लगाएर ती चाँचो पाँचो मिलाउने काम पनि प्रशासन शाखाले गर्छ। र अर्को महत्त्वपूर्ण कुरा के पनि छ भन्दाखेरि कर्मचारीहरू सिफारिस गरेर आउनुहुन्छ र सिफारिस गरेर आइसके पछाडि उहाँहरू अवकाश हुँदासम्मको अवधिहरूको ती व्यक्तिगत फाइलहरूलाई पनि हामीले भन्नु प्रशासन शाखाले चाहिँ सुरक्षित तरिकाले राख्न लगाउने काम चाहिँ प्रशासन शाखा हुन्छ। यी मुख्य मुख्य कामहरू हुन् र कामहरू दायरा थुप्रै छ र मैले चाहिँ संक्षेपमा यी चाहिँ प्रशासन शाखाले गर्ने काम कार्यहरू चाहिँ यहाँ राखेँ।
जस्तै भइपरि आउने काम भन्नाले चाहिँ हजुरहरूले कुन कुन काम पनि गरिराख्नु भएको छ अहिले?
जस्तै हामी शाखा नतोकेका कामहरू भयो होइन, जस्तै अब तपाईँको हामी असाध्यै कर्मचारी कम छौँ, हामी कर्मचारी कमको विषय त पछि भनौँला पक्कै पनि, अनि ती कामहरू आउँदाखेरि क्षेत्र तोकिएको हुँदैन। जस्तै अब विपद शाखाको विपद यदि शाखा छैन, विपद शाखा छैन र विपद शाखाको एउटा कर्मचारी अभावको कारणले गर्दाखेरि विपद शाखा छैन भनेपछि हाम्रोमा चाहिँ छ, हामीले जिम्मेवारी तोकेका छौँ र यदि त्यस्तो छैन भनेपछि त्यो प्रशासनले नै गर्नुपर्ने अवस्था आउनसक्छ। र कहिलेकाहीँ फेरि तपाईँको कुनै यो विपद, विशेष गरी विपदकी कुराहरू हुन्, एउटा उदाहरणको रूपमा त्यही नै हो। त्यस्ता अन्य किसिमका कामहरू आउँदाखेरि पनि प्रशासन शाखाले मतलब जिम्मेवारी नतोकेको कामहरू, जिम्मेवारी नतोकेको कुनै शाखाले स्पष्ट रूपमा किटान गरी जिम्मेवारी नतोकेको कामहरू चाहिँ प्रशासन शाखा मार्फत समाधान गर्नुपर्छ भन्ने नै हो।
जस्तै कहिले उपभोक्ताहरूले चाहिँ काम सम्पन्न गर्नुभयो होइन, उहाँहरूले फाइल मिलाउन जानु भएन होइन, प्रक्रिया कागजी प्रक्रियाहरू जानु भएन भने योमा पनि हजुरले सहजीकरण गर्नुहुन्छ।
हामी सहजीकरण चाहिँ गर्छौँ र त्यो प्रशासन शाखै मार्फत फेरि त्यो योजना कामहरूलाई चाहिँ फाइल अगाडि बढाउने त्यो गर्ने भन्ने चाहिँ हुँदैन। किन भन्दाखेरि जुनसुकै पालिकामा जुनसुकै स्थानीय तहमा पनि तपाईँको अनिवार्य योजना शाखा छ नै, अनि त्यसपछि तपाईँको प्रशासन शाखा, लेखा शाखा र प्राविधिक शाखा त अनिवार्य महत्त्वपूर्ण शाखा नै हुन्, ती शाखा अनिवार्य नै छन् र सहजीकरण गर्ने यी कागजपत्रहरू चाहिँ मिलाउनुहोस् भन्ने टाइपको एउटा भनौँ न एउटा सुझाव सल्लाह जस्तो दिने त्यो चाहिँ हो। र हाम्रो कागजै मिलाउने अनि त्यसपछि त्यो नै गरेर चाहिँ फाइल पेस गर्ने चाहिँ हुँदैन त्यो, किनभने निश्चित हाम्रो जिम्मेवारी तोकेका छौँ र त्यो आफै योजना शाखाबाट नै हुन्छ।
यहाँ लुङ्ग्री गाउँपालिकाको कर्मचारीहरू बिचमा चाहिँ यो करार सम्झौता पनि गर्छ होइन, कार्य सम्पादनको लागि समग्र कर्मचारीहरूको कार्य सम्पादनको अवस्था चाहिँ कस्तो पाउनु भएको छ प्रशासनको हिसाबले?
कार्य सम्पादन मूल्याङ्कन चाहिँ अब यो सालको त प्रत्येक सालको जेठको 15 गतेभित्र चाहिँ तपाईँको करार कर्मचारीहरूको कार्य सम्पादन अर्थात् जेठ महिनाभित्र चाहिँ गरिसक्नुपर्ने, जेठमा चाहिँ सूचना लिएर असारको पहिलो हप्ताभित्र चाहिँ गरिसक्नुपर्ने र तिनीहरूले निरन्तरता दिन नदिन के गर्ने भन्ने चाहिँ हाम्रो करार जनस्वतन्त्र व्यवस्थापन कार्यविधि लुङ्ग्री गाउँपालिकाको छ, त्यसमा चाहिँ व्यवस्था भएको छ। र अब ठ्याक्कै भन्नुपर्दा म पनि यो शाखामा आएको पोहोर साल जेठको 22 गते हो। अब यो जेठको 22 गते चाहिँ तपाईँको एक वर्ष पुग्छ। पोहोर सालको चाहिँ समग्रमा ठिकै छ, अब नयाँ नयाँ हो त्यो कार्य समाधान गरेन। यो सालको चाहिँ अब गर्ने अवधि आउने नै छ, अब करिब अझै पनि एक महिना बाँकी छ, समग्रमा भएको छैन अहिलेलाई।
मूल्याङ्कन गर्ने समय भएको छैन अझै होइन।
अनि यो अब कर्मचारीहरूको कति जवाफदेही छ अथवा कति मर्यादित छ, कति समयमा आएर काम सम्पन्न गरिरहेछ भन्ने हिसाबले हाजिरीको व्यवस्थापन चाहिँ कस्तो गर्नुभएको छ?
हाजिरीको असाध्यै व्यवस्थापन छ हाम्रो। कस्तो व्यवस्था छ भन्नुहुन्छ भने हामीले सुरुमा ई एटेन्डेन्स राखेको थियौँ एउटा प्राइभेट कम्पनीसँग चाहिँ हायर गरेर, तर अहिले हाम्रो ई एटेन्डेन्स तपाईँको सूचना विभागबाट लिएर, जबकि धेरै पालिकाहरूले सङ्घीय अड्डाका थुप्रै वडाहरूले के अरे सरी यो कार्यालयहरूले पनि त्यो जडान गरेका छैनन्। हाम्रो प्रमुख प्रशासकीय अधिकृत जितबहादुर परियार आइसके पछाडि उहाँले समन्वय गर्नुभयो र सूचना विभागबाटै ल्याएको हाजिरी हाम्रो ई एटेन्डेन्स अहिलेसम्म चाहिँ पालिकामा र सबै वडामा चाहिँ जडान गरिएको छ। त्यो हाजिरी तपाईँको यहाँ मात्रै होइन, सूचना विभागले पनि मोनिटरिङ गर्ने व्यवस्था छ र हामीले अहिले चाहिँ वडा र पालिकामा राखेका छौँ र अब आउने आगामी आर्थिक वर्षमा सबै सामुदायिक स्वास्थ्य केन्द्रमा र सकिन्छ भने त हामीले स्कुलमासम्म पनि राखेर यसलाई मोनिटरिङ चाहिँ एउटा पालिकाबाट र माथिबाटै गर्ने त्यस्तो व्यवस्था गर्ने भनेर सोचमा छौँ। अहिले हामीले सूचना विभागले प्रयोगमा ल्याएको ई एटेन्डेन्स ई हाजिरी मार्फत नै हामीहरूले हाजिरी गरिराखेका छौँ। नियमित छन् कर्मचारीहरू र सँगसँगै हाम्रो एउटा हार्ड उसमा चाहिँ रजिस्टरमा पनि गर्नुपर्छ। कहिलेकाहीँ अब तपाईँको सिस्टमको कारण हो, कहिले सफ्टवेयर उठ्यो केही उठ्यो भने त त्यो विवरण त रहँदैन। त्यो भएर चाहिँ हामीले हस्तलिखित रूपमा चाहिँ हाजिरीमा पनि गर्छौँ र ई एटेन्डेन्स चाहिँ हाम्रो ई हाजिरी पनि गर्छौँ। त्यो एकदम व्यवस्थित नै छ हाम्रो यो पालिकामा। सम्भवतः लाग्छ मलाई रोल्पा जिल्लाभरिको पालिकामै सूचना विभागबाट लिएर राखेको पालिका नै पहिलो हो कि जस्तो लाग्छ। अब ठ्याक्कै त नभनौँ, तर त्यो हो कि जस्तो लाग्छ मलाई।
मोनिटरिङ चाहिँ कसरी गर्नुहुन्छ, के छ प्रविधि त्योमा चाहिँ?
मोनिटरिङ चाहिँ प्रमुख प्रशासकीय अधिकृतबाट हुन्छ। त्यो प्रमुख प्रशासकीय अधिकृत र IT शाखाबाट चाहिँ उहाँहरूले चाहिँ हेरिराखेको हुनुहुन्छ, को आयो को आएन, कति मिनट ढिला आयो, कति मिनट छिटो गयो, प्रत्यक्ष रूपमा देखिन्छ त्योमा।
प्रत्यक्ष देखिन्छ त्यो?
र त्यो सबै कति दिन आज चाहिँ उसले यसले कति समय बढी एक्स्ट्रा अतिरिक्त समय काम गर्यो, 1 घन्टा 15 मिनट काम गर्यो अथवा कति मिनट छिटो गयो भन्ने कुरा प्रष्ट रूपमा चाहिँ रेकर्ड राखेर हेर्न सकिन्छ। त्यो प्रमुख प्रशासकीय अधिकृत र IT सरले चाहिँ डेली हेरिराखेको पनि हुनुहुन्छ र प्रत्येकको आइडी हुन्छ। जस्तै हामीले फेसबुक चलाउँछौँ, ट्विटर चलाउँछौँ, त्यस्तै एकाउन्ट हुन्छ। प्रत्येक साथीहरूले, कर्मचारी साथीहरूले पनि त्यो हेर्न सकिन्छ।
त्यो एकाउन्ट हेर्न सकिन्छ?
एक त्यो आफ्नो आएको हाजिरी विवरण, म कति मिनट छिटो आएँ, कति मिनट ढिलो गएँ अथवा मेरो अतिरिक्त समय कति काम गरेँ भन्ने कुरा सबै आफूले पनि त्यो आफ्नो एकाउन्ट लगइन गरेर चाहिँ हेर्न सकिन्छ।
कहिलेकाहीँ ढिलो गएको खण्डमा के हुन्छ, हाजिरी लाग्छ कि नै?
हाजिरी लाग्छ तर ढिलो मानौँ 10 बजी आउनु पर्ने चाहिँ 10:30 बजी आइयो, तर 10:30 बजी आएको भन्ने देखाउँछ त्यहाँ, 10:30 बजीको काम हुन्छ।
त्यो काम 10, 10:30 बजी होइन? कहिलेकाहीँ काम गर्दा गर्दै 6 बजे हाल्ने होइन, 7, 8 पनि बज्न सक्छ, त्यो बेला के हुन्छ?
हुन्छ त्यो मजाले त्यो लगाउँछौँ हामीले। र पछाडि के हुन्छ भन्दाखेरि तपाईँको 7 बजी गएको पनि देखाउँछ, त्यो अफ टाइम चाहिँ 7 बजी गएको देखाउँछ। र तपाईँको बिचमा त्यो मैले अतिरिक्त समय भने नि त, जस्तै हामीले त 10 बजीदेखि 5 बजीको बिचले मात्रै कार्यालय सम्हालेर त्यो चाहे त्यो तपाईँको ई एटेन्डेन्सले अथवा जेले भने रिड गर्ने भनेको त्यो बिचको, अब त्यो बिचको समय पुगेन भने यति मिनट ढिलो भनेको देखाउँछ होइन। अब र हामी पछि गयो भने चाहिँ यति मिनट थप काम गरेको भनेको अतिरिक्त समय देखाउँछ त्यहाँ 7 बजीको नै भन्ने रिड गर्छ।
भनेपछि बिहान कहिलेकाहीँ काम पऱ्यो होइन, अफिस सबैले खोल्नु पऱ्यो भने पनि 8 बजे 9 बजे जाँदा पनि हाजिर लाग्ने हो त्यसो भए बिहानको समयमा? हजुर,
बिहानको समयमा त्यसरी हुँदैन। जस्तै अब कुनै कामले अन्त्य कामले गएको छ अनि हाजिर लगाएर जान्छु भने त्यो त हाजिर चाहिँ लाग्छ होइन, नलाग्ने भन्ने होइन। तर त्यसरी चाहिँ हाजिरी लाग्ने गरेको पनि छैन। र काममा आएका साथीहरूले जस्तै अब कुनै दिन शनिबारको काम पनि, शनिबारको पनि अफिसको काम परेको हुन्छ, जस्तै परीक्षाहरू भइराखेका हुन्छन् है, शिक्षकहरूको अन्य परीक्षाहरू भइराखेका हुन्छन् अथवा कुनै बेला चाहिँ तालिमहरू भएको हुन्छ र कुनै बेला काम भएको हुन्छ। त्यो बेला चाहिँ आएको बेलामा र काममा आएका साथीहरूले चाहिँ हाजिर लगाउनुहुन्छ। हाजिरी चाहिँ मेसिनले रिड गर्छ, लिन्छ, तर त्यो हाजिरी लगाएर त्यो बाहिरै जाने भन्ने त्यस्तो छैन चाहिँ।
त्यसो मैले बुझ्न खोजेको चाहिँ अफिसमै पनि होइन, कहिलेकाहीँ त बिहानै आउँछ नि त काम गर्न होइन, मानव कुनै सिफारिस लिनु पर्ला अथवा चाहिँ केही योजनाका कामहरू गर्नु पर्ला, ऊ बिहानै 8 बजे आयो भने पनि कर्मचारी त्यो काम त गरिदिनु पऱ्यो होइन, त्यो बेलामा पनि हाजिर गऱ्यो भने रेडी चाहिँ गर्छ।
हजुर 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 गरिदिनु पर्यो, गर्छ, मजाले गर्छ। बिहानको 8 बजे आएर उसले काम गर्ने समय के अरे काम गर्न आयो र हाजिर लगायो भने चाहिँ त्यो हाजिर रिड गर्छ र साँझको 8 बजी गयो भने त्यो रिड गर्छ।
त्यसलाई चाहिँ प्रशासनले कसरी मूल्याङ्कन गर्छ धेरै भए यस्ता अथवा थप काम गरेको कर्मचारीहरूलाई चाहिँ?
हो, ठ्याक्कै यसलाई भन्नुपर्दा हाम्रो अतिरिक्त समयमा काम गरेको भनेर एउटा लुङ्ग्री गाउँपालिकाले कार्यपालिकाले एउटा कार्यविधि पारित गरेको छ। कर्मचारीले प्रोत्साहन स्वरूप भन्ने कार्यविधि नाम के ठ्याक्कै के छ त्यो गरेको छ।
त्यसलाई कार्यपालिकाले, किनभने हामी कर्मचारीहरू असाध्यै कम छौँ अनि कर्मचारीले चाहिँ उत्प्रेरणा अनि त्यसपछि कर्मचारीहरूले काम गर्ने मनोबल बढाउनुपर्छ भन्ने हेतुका साथ कार्यपालिकाले एउटा कार्यविधि जारी गरेर तपाईँहरू काम पनि गर्नुहोस् र थप अतिरिक्त समयको इन्सेन्टिभ पनि खानुहोस् भनेर चाहिँ एउटा लुङ्ग्रीले त्यो प्रक्रिया अनि त्यो एउटा सुरुवात गरेको छ, त्यो काम सुरुवात गरेको छ। जस्तै त्यहाँ तपाईँको मानौँ 10 घन्टा भने चाहिँ 5% दिने, 20 घन्टा भने 5% र 80 घन्टा भने थप 50% इन्सेन्टिभ दिने महिनाको भन्ने त्यो चाहिँ एउटा कार्यपालिकाले निर्णय गरेको छ र कार्यविधि जारी पनि भएको छ। र सँगसँगै अब त्यो हाम्रो सबै काम गरेका साथीहरूको इन्सेन्टिभ पनि यो महिनाको भनौँ न त अघिल्लो महिनाको चाहिँ गएको छ। त्यो यही नै हो।
भनेपछि कर्मचारीहरूले अतिरिक्त समयमा काम गर्ने जाँगर पनि आउनु पनि थियो होला होइन।
एकदम एकदम एकदम
अब कर्मचारीको विवरणको बारेमा कुराकानी गरौँ न, कस्तो छ लुङ्ग्री गाउँपालिकामा कर्मचारीको विवरण?
असाध्यै समस्या भएको विषय यो। मैले अघि अलिक थोरै अलिकति अगाडि पनि प्रश्न सकेँ। लुङ्ग्री गाउँपालिकामा हामी कर्मचारी एकदमै कम छौँ। जब हाम्रो पालिका स्थापना भयो र देशैभरि चाहिँ सङ्घीयता आइसके पछाडि 753वटा स्थानीय तहहरू भए, स्थानीय तह भइसके पछाडि त्यहाँ कुनै एउटा मापदण्ड भन्नाले एउटा निश्चित मापदण्ड बनाएर एउटा जनसङ्ख्याको आधारमा र भूगोलको आधारमा मानेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दरबन्दी पेज पठाएको थियो। त्योमा चाहिँ गाउँ कार्यपालिकाको कार्यालयतर्फ 19 जना, अनि त्यसपछिबाट स्वास्थ्य शाखामा 2 जना, कृषि शाखामा 4 जना र पशु शाखामा 5 जना, वडा कार्यालयहरूमा एउटा प्राविधिक र एउटा अप्राविधिक गरेर दुई दुईजनाको दरले 7वटा छौँ हामी होइन, 7वटा वडाहरू छ, 7वटा वडामा चाहिँ 14 जना। अनि त्यो बेलामा तपाईँको स्वास्थ्य 5वटा गाविस मिलेर हाम्रो लुङ्ग्री गाउँपालिकाको स्थानीय बनेको हो र प्रत्येक साबिकका गाविसहरूमा चाहिँ एक एकवटा स्वास्थ्य संस्थाहरू थिए। त्यसमा चाहिँ ती स्वास्थ्य संस्थामा 5-5 जनाको दरले गरेर 25 जना गरी कुल 59 जनाको दरबन्दी चाहिँ स्वीकृत हो हाम्रो लुङ्ग्री गाउँपालिकामा। र अहिले पनि लोकसेवाले पदपूर्ति गर्नु पर्दा त्यही सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकै दरबन्दी पेरिस आधार मानेर चाहिँ कर्मचारीको पठाएको भन्छ, हामी त्यो चाहिँ पठाइराखेका हुन्छौँ। त्योमा हामीहरू तर त्यसमा कासाको चाहिँ उल्लेख छैन, फेरि थायी कासा हामीसँग लुङ्ग्री गाउँपालिकामा 3 जना हुनुहुन्छ। त्यही कासासहित हामी तपाईँको जम्मा 34 जना छौँ। त्यो तपाईँको प्रशासनका प्राविधिक, अप्राविधिक, कृषि, स्वास्थ्य सबै गरेर जम्मा 34 जना छौँ, 59 जना। भनेपछि 34 र 59 भनेपछि 35 जना कति ग्याप त्यहीँ नै आइहाल्छ, 35 अपुग नै छ। र पछिल्लो चरण हामीले तपाईँको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अथवा ONM भन्छ त्यसलाई, प्रतिदिन 2080 लुङ्ग्री गाउँपालिकाले पारित गर्यो। त्यो दरबन्दी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पठाएको तत्कालीन अवस्थामा र सङ्क्रमणकालीन अवस्थामा मात्रै थियो, ऊ बेलाको लागि मात्रै थियो। अहिले चाहिँ अब पारित गरिरहेको छ। पारित गरेर कुल दरबन्दी तपाईँको 106 जना, 159 जना मात्रै पठाएको, तर हाम्रो पालिकाले 106 जना चाहिँ दरबन्दी आवश्यक हुने रहेछ भनेर 106 जना चाहिँ प्रस्तावित गरेको छ। तर यद्यपि त्यो चाहिँ अझै पनि लोकसेवाले माग गर्दाखेरि त सामान्य प्रशासनको मन्त्रालयले नै आधार मान्छ, भोलि हामी जहाँसम्म मन लाग्छ। अब यो कानुनकै क्लियर नभएको कारणले गर्दा सङ्घीय निजामती ऐन आएको छैन। त्यसपछि तपाईँको प्रदेशका निजामती ऐन बनेका छैनन्, स्थानीय निजामती ऐनहरू बने, स्थानीय ऐनहरू बनेका छैनन्। त्यो भएको कारणले गर्दाखेरि यसले मान्यता नदिएको होला जस्तो लाग्छ मलाई। 106 जना चाहिँ स्थायी मतलब दरबन्दीको चाहिँ प्रस्ताव गरेको छ। त्योमा मैले भन्न खोजेको कुरो हामी असाध्यै कम छौँ। त्यही कारण कर्मचारीकै कारणले गर्दाखेरि मैले दुई दुईवटा शाखा हेर्नु परेको छ। तपाईँको यो लुङ्ग्री गाउँपालिका गाउँ कार्यपालिकाभित्र मात्रै प्रशासनका कर्मचारी भनेको 4 जना, 2 जना अधिकृत भने 6 जनाको दरबन्दी हो। त्यसमा हाकिम सर र म मात्रै छौँ, भनेपछि 2 जनाले मात्रै काम चलाइरहेको छु। मैले मतलब कि अप्राविधिक कर्मचारीतर्फ जोडिरहेको छु, अप्राविधिकतर्फ। अनि तपाईँको 7वटा वडामा 7वटा वडा अप्राविधिक प्रशासनतर्फका भन्छ कर्मचारी चाहिनुपर्ने, त्यसमा एउटा मात्रै अप्राविधिकतर्फको गुन्चाल 6 नम्बर वडामा हुनुहुन्छ।
सबै प्राविधिकहरू जस्तो लाग्छ।
सबै प्राविधिकहरू त्यसमा हामी स्वास्थ्यका अनि कृषिका पशुतर्फका कर्मचारीहरूले लगेर हामीले चाहिँ त्यहाँ वडा सचिवको जिम्मेवारी दिएका छौँ। अब त्यस्तो छ अवस्था। कर्मचारीहरू चाहिँ विशेष गरी त अब प्राविधिकतर्फका प्रशासनतर्फका कर्मचारीहरू एकदमै अभाव छ, हामीसँग कमी छ। अनि हामीहरूले चाहिँ त्यही अभावको कारणले गर्दा दुई दुईवटा ठुल्ठुला शाखाहरू जिम्मेवारी लिनु पर्दाखेरि अब कार्यबोझ पनि अब त्यस्तो छ। यही नै हो अब कर्मचारीको विषयहरूमा।
अब प्राविधिकहरूले वडा चलाउँदाखेरि त समस्या होला नि त, प्राविधिक काम पनि गर्नुपर्ने होला, कसरी समन्वय गरिराख्नु भएको
अब प्राविधिकको पनि र अप्राविधिकको पनि जिम्मेवारीको भूमिकामा रहेको वडा भनेको 7 नम्बर वडा मात्रै हो। यहाँ चाहिँ हामीले असिस्टेन्ट सब इन्जिनियरलाई वडाको जिम्मेवारी पनि हेर्ने गरी र वडाको प्रशासनिक काम वडा सचिवको पनि जिम्मेवारी हेर्ने गरी हामीले दिएका छौँ जिम्मेवारी। त्यो चाहिँ उहाँले चाहिँ अब अहिलेसम्म राम्ररी गर्नुभएको छ। अन्य वडाहरूमा चाहिँ तपाईँको गुम्चालमा 6 नम्बर वडामा प्राविधिक पनि हुनुहुन्छ, अप्राविधिक हुनुहुन्छ, त्यहाँ समस्या भएन। 5 नम्बरमा प्राविधिक हुनुहुन्छ, अप्राविधिकको चाहिँ हामीले कल्पना म्याम, प्राविधिक तर्फको कल्पना म्याम भन्नाले यो महिला विकास शाखाको उहाँले जिम्मेवारी दिएका छौँ। र अन्य वडाहरूमा एक एकजना प्राविधिक, मतलब भन्नाले प्राविधिक भन्नाले यो प्राविधिक सेवा इन्जिनियरिङ सेवाका प्राविधिक र अन्य सेवाका प्राविधिक हेरेर त्यसै अब एउटा प्राविधिकले प्रशासनिक काम वडा सचिवको जिम्मेवारीको भूमिका हुनुहुन्छ भने अब इन्जिनियरिङ सेवातिरका प्राविधिकहरूले चाहिँ अब त्यो प्राविधिक इन्जिनियरिङ सेवातिर त्यो काम चाहिँ जिम्मेवारी दिएका छौँ।
छ? स्वास्थ्य काम पनि हेर्नु भएको छ,
अब जे होस् काम चाहिँ अहिलेसम्म राम्रै चलिरहेको छ। र ती प्राविधिकका शाखाहरू जुन हामीले प्रशासनिक कामको जिम्मेवारी दियौँ हामीले, ती साथीहरूले चाहिँ हामीले उहाँ जानुभन्दा पहिले, जिम्मेवारी दिनुभन्दा पहिले गाउँपालिकामा आफूले चाहिँ अब ती के अरे सम्बन्धित कामसँग वडामा गर्नुपर्ने सम्बन्धित कामहरूमा हामीहरूले थोरै ओरिएन्टेसन क्लासहरू सञ्चालन गर्ने पठाएको। अहिले उहाँहरू चाहिँ खुसी हुनुहुन्छ, काम मजाले गर्नुभएको छ।
तर उहाँहरूले गर्नुपर्ने सेक्टरमा त कमी आउँदैन। जस्तै प्राविधिक शाखाकै इन्जिनियर सब इन्जिनियर होला, उसको काम गर्ने क्षेत्र फरक हुन्छ होइन। अब स्वास्थ्यको कर्मचारी होला, उसले वडा चलाइरहेको छ, उसले काम गर्नुपर्ने क्षेत्र फरक हुन्छ होला, उसले काम गर्ने क्षेत्रमा त केही समस्या होला नि त।
त्यो एकदमै हजुरले भनेको ठिक राम्रो प्रश्न उठाउनुभयो। त्यो ओभियसली पनि अब आफ्नो क्षेत्र सेवा एउटा अनि अर्को सेवामा सेवा दिँदा त पक्कै पनि आफ्नो एउटा सेवासँग म्याच नगर्दा त्यो कहीँ न कहीँ कति त असर पर्छ नै। तर एउटा लुङ्ग्री गाउँपालिकाको एउटा बाध्यता हो, कर्मचारी नभइसकेपछि जनताले हामीहरूले जसरी भए पनि सेवा दिनुपर्नेछ। त्यही जनताकै सेवाको लागि सेवामा समर्पित भएर उहाँहरूले पनि आफ्नो सेवाले पनि आफ्नो सेवामा केही कमी ल्याएर भए पनि अर्को नमिल्ने सेवासँग भए पनि उहाँहरूले सेवा दिइराख्नु भएको छ, यो बाध्यता हो।
अब लुङ्ग्री गाउँपालिकामा कर्मचारी र शाखाहरू बिचको सम्बन्ध समन्वय चाहिँ कस्तो पाउनु भएको छ हजुरले?
मैले मेरो विचारमा र मलाई लागेको मेरो अनुभूतिमा म चाहिँ प्रशासन शाखाको कर्मचारी भएको कारणले गर्दाखेरि सबै शाखाहरूले चाहिँ समन्वयन गर्ने गरिन्छ, गर्छु पनि र अन्य शाखाहरूसँग असाध्यै राम्रो तालमेल र के अरे यो कार्यालयसँग सम्बन्धित कामहरूसँग कोअर्डिनेसन गर्ने, समन्वयन गर्ने काम भइरहेको छ। ठिक छ, राम्रो छ, मैले त्यो अनुभूति पाएको छु र राम्रो छ एकदमै।
कहिलेकाहीँ कर्मचारीहरू राजनीति चल्छ कि चल्दैन?
त्यस्तो हुँदैन, राजनीति चल्दैन। अब कर्मचारीले राजनीति नै नगर्ने भनेर हाम्रो एउटा आचार संहितामा हुन्छ कुनै र भातृ सङ्गठनहरूमा त्यस्तोमा चाहिँ नबस्ने भन्ने भइसकेपछि हामीहरू त्यही मर्यादाभित्र रहेर कर्मचारीहरूले बुझ्नुहुन्छ, प्रायः बुझ्नुहुन्छ, हामी सबैले बुझ्छौँ। त्यो राजनीति गर्ने त्यो गर्ने चाहिँ हुँदैन। एउटा निजामती ऐनले नै एउटा व्यवस्था गर्छ, भातृसङ्घ के भन्छ आधिकारिक ट्रेड युनियनहरू भन्छ। अब ट्रेड युनियनमा चाहिँ अब एउटा कानुनले ऐनले नै व्यवस्था गर्नुसार उहाँहरू चाहिँ आबद्धता हुनुहुन्छ होला कर्मचारीकै ट्रेड युनियन त्यस्तो राजनीति भन्ने चाहिँ हुँदैन र हाम्रो पालिकामा छैन। त्यो गर्न पनि कर्मचारीले गर्नु पनि हुन्न।
यो कहिलेकाहीँ दुर्गम क्षेत्रहरूमा कर्मचारीहरू जान नरुचाउने होइन, जान नचाहने, विभिन्न बहाना गरेर आलटाल गर्ने यो कर्मचारीहरूमा समस्या छ भन्ने कुरा आउँछ। लुङ्ग्री गाउँपालिकामा त्यो समस्या छ कि छैन?
अब यो समस्या विशेष गरी कर्मचारीहरू चाहिँ सुविधाभोगी भए भन्ने कुरा यहाँ मात्र राष्ट्रियव्यापी देशव्यापीकै रूपमा भएर अब दुर्गममा जान नपाउने, तपाईँको ठुला ठुला सहर केन्द्रित हुने, अब दुर्गममा चाहिँ सबै अफिसहरू चाहिँ अड्डाहरू खाली हुने र कतिपय ठाउँमा चाहिँ अब सुगम ठाउँमा फजुल मागेर पनि कर्मचारीहरू बस्ने त्यस्तो भन्ने समस्या छ। यो लुङ्ग्री गाउँपालिकाको मात्रै समस्या होइन, लुङ्ग्री गाउँपालिका त कर्मचारी छैन, अब यो समस्याकै विषय होइन। अब त्यो अन्य अन्य त्यसै देशव्यापी रूपमा चाहिँ यहाँको समस्या चाहिँ हजुरले उठान गर्नुभयो होला। लुङ्ग्री गाउँपालिकामा हामीहरूले चाहिँ मैले अघि नै पनि प्रसङ्ग जोडिसकेँ, जनताले सेवा दिनुपर्नेछ। त्यो कारणले गर्दाखेरि प्राविधिक साथीहरूले पनि हामीले पठाएका छौँ र जानु भएको छ र यो लुङ्ग्रीमा त्यस्तो समस्या छैन। र मलाई लाग्छ, मलाई फेरि म सुरुमै निजामती सेवामा अर्थात् सरकारी सेवामा प्रवेश गरेँ भने त म मनाङ मुस्ताङ जानुपर्छ एक वर्ष भन्ने लाग्थ्यो, मेरो भावना त्यस्तो आउँथ्यो कि। र मलाई फेरि मनाङ मुस्ताङै पुग्न नसके पनि मेरो एउटा सबकन्सियस माइन्डले नै सोचेको रहेछ, म मेरो सुरु नियुक्ति भनेको अलि रोल्पा जिल्लाको तपाईँको अलि विगतै मान्नुपर्छ, थबाङ गाउँपालिकाको वार्ड नम्बर 4 मा चाहिँ मैले काम गरेँ 2 वर्ष जति। म त्यहाँ चाहिँ 2.5 वर्ष जति काम गरेँ। त्यहाँ चाहिँ त्यहाँको अनुभव पनि लिएँ। म चाहिँ त्यस्तो स्वभावको मान्छे कि दुर्गममा पनि गएर सेवा गर्न पाए हुन्थ्यो भन्ने हो र गरेर पनि आएको पनि 2.5-3 वर्ष। सेवा भनेपछि एउटा कर्मचारी भइसके पछाडि तपाईँको दुर्गममा पनि जानुपर्छ, सुगममा पनि जानुपर्छ। एउटा सुगममा मात्रै बस्ने र दुर्गममा नजाने त्यो भन्ने चाहिँ कर्मचारीमा त्यस्तो भावना हुनु हुँदैन र हुन हुँदैन र लुङ्ग्री गाउँपालिका त्यो समस्या छैन।
अब कर्मचारीहरूको क्षमता वृद्धिको लागि अथवा चाहिँ कार्य सम्पादन उत्कृष्ट कार्य सम्पादन गर्नको लागि अथवा प्रविधि मैत्री होस् अथवा चाहिँ सेवाग्राही मैत्री कर्मचारीहरूको क्षमता विकास गर्नको लागि तालिमका अभिकरणका कुराहरू अथवा अनुगमन भ्रमणका कुराहरू त्यस्तो चाहिँ गर्नुहुन्छ कि हुन्न गाउँपालिकामा?
लुङ्ग्री गाउँपालिकाले अनिवार्य, लुङ्ग्री गाउँपालिका मात्रै नभएर अनिवार्य वार्षिक बजेटको 2 देखि 3% कति चाहिँ क्षमता विकास पनि राख्नुपर्छ भन्ने एउटा मापदण्ड नर्म्स हुन्छ। त्यो अनुसार चाहिँ हामीले क्षमता विकासका कार्यक्रमहरू पनि राखेका हुन्छौँ र गर्छौँ। जस्तै हामीहरूले यो बिचमा यो राजस्वलाई यो करलाई भनौँ न, करको दायरामा सुरुमा म्यानुअली लिनुपर्ने थियो र त्यो म्यानुअल लिँदाखेरि चाहिँ अब कहिले रसिदहरू जस त्यो अब पछि जे एडभान्स रूपमा आउँदाखेरि अब तपाईँको यी प्रणालीबाट सबै कुरा यी सिस्टममै गएको छ, त्यो गर्नुपर्ने भएको कारणले गर्दा हामीहरूले पछिल्लो समय हामीले यो राजस्व प्रणाली पनि अब सूत्र प्रणालीबाट चाहिँ सङ्कलन गऱ्यौँ। त्योमा पनि हामीहरूले चाहिँ कर्मचारीले तालिम दिएका थियौँ र यस्तै अन्य अन्य जस्तै कुराहरूमा कर्मचारीले चाहिने विषयहरूमा पनि हामीले तालिम दिइराखेका हुन्छौँ, दिन्छौँ। र यो साल चाहिँ हामीहरूले जाने अब अन्य अन्तरपालिकाहरूमा भ्रमण अवलोकन गर्ने, त्यहाँ गइसकेपछि हाम्रो क्षमता विकास हुन्छ, त्यो ठाउँमा गरेका राम्रो राम्रो प्र्याक्टिस अभ्यासहरू के छ त, त्यो अभ्यास लिएर हामीले चाहिँ व्यवहारमा लागू गर्ने अनि हाम्रो पालिकामा चाहिँ लागू गर्ने भन्ने हिसाबले जाने खोजिरहेको, हाम्रो तालमेल मिलेन। दुईचोटि नै जाने भन्दा पनि त्यो क्यान्सल भयो। गत साल चाहिँ हामी गएका थियौँ, गत साल म वडामा थिएँ, त्यो बेलामा चाहिँ हामी गएका थियौँ। यस्तो कामहरू चाहिँ पालिकाबाट भइरहेका छन् र हामीले चाहिँ उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई चाहिँ उचित पुरस्कारको पनि व्यवस्था गर्छौँ। हामीले यो गत आर्थिक वर्षमा उत्कृष्ट काम गर्ने कर्मचारी दुईजना कर्मचारीले चाहिँ हामीले नगद तपाईँको एक महिनाको पारिश्रमिक र सम्मान पत्रले गरेका थियौँ। उहाँ चाहिँ एउटा कम्प्युटर अपरेटर आदर्श केसी भन्ने हुनुहुन्थ्यो र एकजना चाहिँ कासाबाट गरेका थियौँ। हामीहरूले चाहिँ त्यस्तो कार्य सम्पादन आधारमा उत्कृष्ट हुने कर्मचारीहरूले हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ र ती कर्मचारीहरूको क्षमता विकासको लागि पनि तालिमहरू अनि कार्यक्रम, सेमिनार, गोष्ठी, अवलोकन भ्रमणहरू चाहिँ गर्छौँ र अब ती गर्न छुटेका कामहरू फेरि आगामी दिनहरूमा चाहिँ गर्नेछौँ।
अब यो कर्मचारीहरूले राम्रो काम गर्दा गर्दै पनि राजनैतिक आधारमा होइन, राजनीतिक आस्थाको आधारमा काम गरेन अथवा चाहिँ यसले यस्तो गर्यो उस्तो गर्यो भनेर नामथेर दबाब दिने होइन, अथवा प्रभाव पार्ने, असम्भव रहेका नीति नियम कानुनले नदिने कुराहरू पनि गर्न लगाउने होइन, त्यस्तो दबाब प्रभाव कर्मचारीहरूमा पनि पारेको देखिन्छ। त्यो समस्या यहाँ छ कि छैन?
अब त्यो पारेको देखिन्छ भन्दाखेरि कर्मचारीले कर्मचारी बिचमा चाहिँ राजनीतिक दबाब प्रभाव त मैले अघि नै भनिसकेँ, त्यो पार्न पनि र कर्मचारीको आचार संहिताभित्र पनि पर्दैन, त्यस्तो गर्नु पनि हुँदैन। अब लुङ्ग्री गाउँपालिकाको सन्दर्भमा तपाईँले मलाई लाग्छ तपाईँले उठान गरेको प्रश्न चाहिँ कहीँ कतै सरकार, मैले अघि नै भने सरकार एउटाले चाहिँ सरकार सञ्चालन गर्छ, अर्कोले प्रशासन सञ्चालन गर्छ, दुईवटा पाटा आयामहरू हुन्छन्। सरकारले चाहिँ कहीँ कतै प्रशासन सञ्चालनको सन्दर्भमा त्यस्तो हो कि भन्ने विषय तपाईँले उठान गर्न खोज्नुभएको होला, त्यस्तो चाहिँ छैन र मैले पाएको छैन,
दबाब प्रभाव आउने जनप्रतिनिधि राजनीतिक दलहरूबाट
छैन। एकदम एकदम आफ्नो सुविचारले कामहरू गर्दाखेरि नियम ऐन कानुन कार्यविधि टिकेर काम गर्नुहोस् अनि त्यो चाहिँ त्योभन्दा बाहिर नजानुहोस् भन्ने यहाँको स्थानीय सरकारहरूको भावना र यहाँको स्थानीय सरकारहरूको त्यही नै छ र त्यो हुँदै नहुने कामलाई चाहिँ यस्तो गर्नुपर्छ भन्ने अनुचित क्रियाकलाप गरेर चाहिँ दबाब दिने त्यो चाहिँ यहाँसम्म आजसम्म म अब तपाईँको वडामा एक वर्ष बसेँ र म लुङ्ग्री गाउँपालिकामा 16 भएर 2 वर्ष भइसक्यो, अब एक वर्ष यहाँ पालिकामा आएको हुन्छ, त्योसम्म आज मैले कतै पनि चाहिँ अनुभव गरेको पनि छैन र त्यस्तो छैन,
कहिलेकाहीँ कर्मचारीहरूले राम्रो काम गर्दा गर्दै पनि बाहिरबाट दबाब प्रभाव अथवा धम्की दिने होइन, अथवा चाहिँ न्यायिक निकायहरूमा नै जान्छु भनेर चाहिँ दबाब दिने, मानसिक टर्चर दिने कर्मचारीहरूमा त्यस्तो समस्या, कर्मचारीहरूले त्यो समस्या भोग्नुपर्ने अवस्था छ कि छैन?
त्यस्तो समस्या छैन अहिलेलाई।
लुङ्ग्री गाउँपालिकामा मानसिक मैले अघि नै पनि भनिसकेँ, त्यो समस्या लुङ्ग्री गाउँपालिकामा छैन। त्यो म यति भन्न चाहन्छु।
कर्मचारीहरू ढुक्क भएर काम गर्ने वातावरण छ होला है।
एकदम एकदम हजुर हजुर।
अब अहिले यहाँ हजुरले काम गर्दा गर्दै अथवा कर्मचारीको यो अवस्था हजुरले भनिहाल्नुभयो, दुर्गम पनि उस्तै छ लुङ्ग्री गाउँपालिका। चुनौतीहरू चाहिँ के छ, चुनौतीहरू के के सामना गरिराख्नु भएको छ?
मैले अघि नै भनिसकेँ, अब चुनौतीहरू धेरै छन्, जस्तै कर्मचारी अभावको कारणले गर्दाखेरि तपाईँको यो एउटै मान्छेले चाहिँ बहु क्षेत्रको भनौँ न त दुई तिनवटा शाखाको जिम्मेवारी लिनुपर्ने छ, यो पनि चुनौतीको विषय भयो। अनि तपाईँको चाहिँ अप्राविधिकले गर्नुपर्ने काम प्राविधिक साथीहरूले चाहिँ गएर काम गरिराख्नु भएको छ। कहिलेकाहीँ ती काम गर्ने क्रममा चाहिँ प्राविधिकले त आफ्नो प्राविधिक लाइनकै प्राविधिक क्षेत्रकै कोर्स पढेर आउनु भएको हो नि त, अप्राविधिक तर्फबाट पढेर आउनुभएको भने त्यही कहीँ कति काम गर्दाखेरि त्यस्तो समस्याहरू हुन सक्ने पनि रहे होइन। र अहिले त अब उहाँहरू चाहिँ एक्सपर्ट नै भइसक्नु भएको त्यस्तो छैन, तर सुरु सुरुको चरणमा त्यस्तो हुन पनि सक्ने भए। अब यी मुख्य गरी चाहिँ हाम्रो कर्मचारी को अभाव नै छ र कर्मचारी अभावको कारणले गर्दाखेरि जनताले हामीले जति छिटो छिटो सेवा सुविधा दिने प्रयास गर्ने त गरिराखेका छौँ, तर त्यस्तो अभावको कारणले नभएको हुनसक्छ होइन। त्यो एउटा चुनौतीको पनि विषय हो। हामीहरू चाहिँ काम चाहिँ अब बिहानको 8 बजीदेखि अब साँझको उस्तीको 6, 7, 9 बजीसम्म पनि काम गरिरहेका हुन्छौँ। त्यो भनेको के हो त भन्नुहुन्छ भने आखिर कर्मचारी अभावकै कारणले गर्दाखेरि लोड परेको त होइन, आखिर होइन भने त मान्छे आफ्नो व्यक्तिगत जीवन हरेक अरूहरू हुन्छ। तपाईँको बिचमा अफिसियल टाइममा काम सिद्धाउने नै भन्ने हो नि त, खास त नियमअनुसार अफिसियल काममा टाइममा नै सिद्धाउने भन्ने हो। ती कुराहरू धेरै धेरै कुराहरू छन्। यो चाहिँ एउटा लुङ्ग्री गाउँपालिकाको र विशेष गरी तपाईँको यो पहाडी इलाका र हिमाली इलाकातिर भएका स्थानीय तहहरूको मुख्य समस्याहरूमा नै हो यिनीहरू।
अब हामी जिन्सी शाखाको कुराकानी गरौँ। हजुर जिन्सी शाखा पनि हेरेको कारणले गर्दाखेरि जिन्सी शाखा भनेर ठ्याक्कै कसरी बुझ्ने, हामी कसरी प्रश्न पार्छ?
अब जिन्सी शाखा भन्नाले जिन्सी शाखा के हो त भन्नुहुन्छ भन्दाखेरि एउटा अफिस स्थान हुन्छ, अफिस स्थानमा भइसकेपछि सरकारी सम्पत्तिहरू हुन्छ, ती सरकारी सम्पत्तिहरू खर्च गरेर जाने र खर्च गरेर नजाने दुई थरीका सम्पत्तिहरू, चल अचल सम्पत्ति भनौँ न, चल अचल सम्पत्ति हुन्छ। ती चल अचल सम्पत्तिहरूले चाहिँ व्यवस्थापन गर्ने शाखा हो एउटा जिन्सी शाखा भनेको। र त्यो जिन्सी शाखाले मुख्यतः दुईवटा कामहरू गर्छ। नम्बर एक त अब खरिदसँग सम्बन्धित कामकाजहरू गर्छ र नम्बर दुईमा तपाईँको चाहिँ जिन्सी व्यवस्थापन, सरकारी चल अचल सम्पत्तिहरूको व्यवस्थापन गर्ने काम गर्छ। खरिद अन्तर्गतका तपाईँहरूको अब अफिस खडा हुन्छ, अफिस खडा भइसके पछाडि त त्यहाँ त माल सामान हरेक कुराहरू, निर्माण व्यवसायिक कुराहरू होलान्, अनि तपाईँको सेवा परामर्श खरिदहरूको कुरा होला। त हामी त खरिद बिना त कार्यालय त सञ्चालन त हुँदैन। त्यो भएको हुनाले एउटा खरिद नियम ऐन नियमावलीमा टेकेर आधार रहेर चाहिँ हामीले खरिद कामकाजहरू गरिरहेका हुन्छौँ, खरिद कामहरू गर्छौँ। तपाईँको यसले खरिद शाखा जिन्सी शाखाले चाहिँ खरिद काम कारबाहीहरू गर्दाखेरि तपाईँको अब आर्थिक वर्ष समाप्ति भयो र आर्थिक वर्ष सुरु भएको पहिलो महिनामा हामीहरूले एक वर्षभित्र के के कुराहरू चाहिँ हामीले खरिद गर्छौँ, कुन अवधिमा के गर्छौँ, कुन महिनामा के गर्छौँ भन्ने एउटा खरिद योजना तयार पार्नुपर्ने हुन्छ। खरिद योजना तयार पारेर कार्यालयले चाहिने माल सामानहरू, गुड्स वस्तुहरू, अनि त्यसपछि तपाईँको सेवा परामर्शहरू खरिद हुन्छ। अनि तपाईँको त्यसपछि एउटा जस्तै यो निर्माणतिरका कुराहरू हुन्छन्, निर्माणका खरिदहरू हुन्छ, ती कुराहरू चाहिँ खरिद गर्ने हुन्छ। र त्यसमा चाहिँ अब थुप्रै विधिहरू हुन्छन्, त्यसमा खरिदका विधिहरू हुन्छन्, त्यसले टेकेर काम गरेको हुन्छ। भनेपछि अर्को चाहिँ तपाईँको जिन्सी व्यवस्थापन, जस्तै हामीहरूको खप्ने सामानहरू चाहिँ कम्तीमा पनि हाम्रो 10 वर्षसम्म चाहिँ सुरक्षित तरिकाले राख्नुपर्ने हुन्छ। त्यसो हुनाले चाहिँ जिन्सी अब पालिका मार्फत त कति सामानहरू छन् त जिन्सीका विशेष गरी खर्च गरेर नजाने जस्तै table, desk, fan, laptop, table यिनीहरू हुन्छन्, यिनीहरूले चाहिँ व्यवस्थित गर्ने र चाहिँ बेला बखत वर्षको वर्षको वर्ष समाप्ति सँगसँगै हामीले त्यसलाई चाहिँ जिन्सी निरीक्षण गराउने कामहरू हुन्छ। त्यही नै हो। र अब खर्च भएर जाने सामान चाहिँ तपाईँको एउटा मापक्रमको आधारमा मापक्रम भन्नुहुन्छ लिनुहुन्छ, जस्तै अब तपाईँको कापी कलमहरू यिनी चाहिँ खर्च भएर जाने हो। यी सामानहरू चाहिँ हामीले मापक्रमको आधारमा चाहिँ निकासा गर्ने अनि त्यसले चाहिँ घटाउने कामहरू गरिन्छ। दायरा थुप्रै छ, मैले संक्षेपमा चाहिँ यति चाहिँ जानकारी गराएँ।
सामान्य मोटामोटीमा खरिद गर्ने विधि अथवा प्रक्रिया चाहिँ के हुन्छ मोटामोटी भन्नुपर्दा चाहिँ?
खरिद गर्ने विधिहरू हामीहरूले सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 र स्थानीय तहले पनि आआफ्नै खरिद नियमावलीहरू चाहिँ पारित गरेका हुन्छन्। त्यसमा टेकेर खरिद विधि चाहिँ तपाईँको एउटा अमानतबाट गाउने भन्ने हुन्छ। अमानतबाट गाउने भनेको तपाईँ 1 लाखभन्दा मुनिका कुनै निर्माण कार्यहरू सेवा परामर्श गर्नु पर्यो भने त्यो चाहिँ सिधै कुनै इस्टिमेट गराउने, कुनै उपभोक्ताहरू गठन नगरिकन, किनभने 1 लाखकोलाई चाहिँ उपभोक्ता गठन गर्नु पऱ्यो, अनि आउनु पऱ्यो, खाता खोल्नु पऱ्यो। तपाईँको त झन्झटिलो छ नि त, अनि तपाईँको कम्तीमा खाता खोल्दा आऊ जाऊ खाना बस्छ लगभग तपाईँको 5-10 हजार त त्यहीमा सकिहाल्छ। त्यस्तो विषयमा चाहिँ हामीले अमानतबाट गराउने, त्यस अमानतबाट गराउने भन्छ त्यो 1 लाखसम्मको। अनि कुनै माल सामानहरू चाहिँ हामीहरूले खरिद गर्नु पऱ्यो भने मैले भने जस्तै कापी, कलम, डटपेन, सोफा सेट, डेस्क बेन्चहरू, किन कार्यालय भएपछि टुटफुट हुन्छ, सकिन्छ नि, त्यो त नियमित किनिराख्ने प्रक्रिया हो। त्यसको चाहिँ सोझै खरिद गर्ने हुन्छ। 10 लाखसम्म चाहिँ हामी सोझै खरिद 3वटा आपूर्तिकर्तासँग चाहिँ हामीहरूले प्रस्ताव आह्वान गरेर प्रस्ताव आह्वान गर्छौँ र प्रस्ताव आह्वान गरिसकेपछि दर रेट माग्छौँ। दर रेट मागिसकेपछि उसले हामीले बजार भाउमा दिएको बजार भाउ अनुसारको प्रचलित मूल्यको सबभन्दा बढी न्यूनतम दर राख्छ। त्यस आधारमा चाहिँ हामीले तपाईँको सामानहरू 10 लाखसम्मको लागि सोझै खरिद भन्ने हुन्छ, त्यसरी खरिद गरेका हुन्छौँ। र अर्को तपाईँको 20 लाखसम्मको चाहिँ हामीले सिल कोटेड भन्ने हुन्छ, जस्तै सिलबन्दी दरबार पत्र आह्वान गर्ने भन्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको माल सामान खरिदको लागि अथवा निर्माण कार्यहरूको लागि पनि त्यसै सिलबन्दी दरबार पत्र आह्वान गर्नुपर्ने हुन्छ। यसको लिमिट छ एउटा, कस्तो लिमिट छ त भन्दाखेरि एउटा राशि अनुसारको लिमिट छ। जस्तै यो औषधिजन्य खरिदहरूको लागि भनेपछि 25 लाखसम्मको सिधै खरिद गर्न सकिन्छ। जस्तै माल सामानको हकमा चाहिँ तपाईँको 10 लाखसम्म मात्रै भन्ने थियो, कापी, कलम, डटपेन, सोफा सेट भन्ने त्यस्तो चाहिँ माल सामानको। तर निर्माण सरी यो के अरे यो औषधिजन्य को लागि भनेपछि 25 लाखसम्म चाहिँ सिधै खरिद पनि गर्न सकिन्छ। जस्तै त्यो ECG यिनी औषधिजन्य उपकरणहरू, औषधि के अरे यो स्वास्थ्यसँग सम्बन्धित उपकरणहरू फेरि अलि दायरा बढी छ र त्यहाँभन्दा माथि अब तपाईँको इबिडिङहरू गर्ने भन्छ। इबिडिङ मार्फत चाहिँ राष्ट्रिय स्तरमा नै कम्पिटिसन गरेर चाहिँ बोलपत्र आह्वान गरेर चाहिँ खरिद गर्ने, चाहे त्यो माल सामान होस्, चाहे त्यो निर्माण होस्, चाहे त्यो होस्। र कुनै चाहिँ तपाईँको 60 लाखसम्म चाहिँ तपाईँको कुनै गाडीहरू अनि मोटरसाइकलहरू भनौँ न मेसिनरी औजारहरू खरिद गर्नुपर्दा चाहिँ क्याटलग सपिङ विधि भन्ने हुन्छ। क्याटलग सपिङ विधिबाट पनि हामीले चाहिँ ती विधिहरू खरिद गर्ने गराउने गरिरहेका हुन्छौँ। अब यो हाम्रो चाहिँ विशेष गरी प्रचलनमा आइराख्ने र काम लाग्ने चाहिँ यिनी विधिहरू नै हुन् खरिदसँग सम्बन्धित।
जस्तै खरिदको कुरा गर्दा अथवा जिन्सी शाखाको कुरा गर्दा चाहिँ स्थानीय व्यवसायीहरूले, व्यापारीहरूले गाउँपालिकाले हाम्रो सामान खरिद गर्दैन, हामीसँग सम्झौता गर्दैन भन्ने गुनासो गर्नुहुन्छ। यस्तो चाहिँ किन हुन्छ? उहाँले के उहाँको गुनासो कसरी समाधान गर्न सकिन्छ?
हाम्रो मुख्य प्रायोरिटी भनेको आफू स्थानीयले नै अब प्रायोरिटी दिनुपर्छ र स्थानीयबाट नै हुनुपर्छ भन्ने हो। र स्थानीयले प्रायोरिटी दिँदै गर्दा क्वालिटीमा पनि त अब हामीहरूले हेर्नुपर्ने छ। अब क्वालिटी त्यो अनुसारको हुन पर्यो। मान्छे हामीहरूले चाहिँ स्थानीय भनौँ न अब रोल्पा जिल्लाभित्रकै आपूर्तिकर्ताहरूबाट पनि खरिद गरेका हुन्छौँ र गरेका हुन्छ र कहीँ कतै चाहिँ त्यो माल सामानहरू चाहिँ उहाँले उपलब्ध गराउन नसक्ने अवस्था पनि हुन्छ कि त्यस्तो अवस्था चाहिँ हामीले कहीँ कुनै काठमाडौँ बुटोल त्यस्तोबाट पनि ल्याउने गरिरहेका हुन्छौँ। होइन, हामीले चाहिँ गरिराखेका छौँ र गर्छौँ र उहाँहरूले भ्याउने, उहाँहरूले लिन सक्ने जति, दिन सक्ने जति र आपूर्ति गर्न सक्ने जति सामानहरू हामीले चाहिँ गरिराखेका हुन्छौँ भने अब थप उहाँहरूबाट हुन नसक्ने कुराहरू चाहिँ हामीले बाहिरबाट पनि लिने गरेका हुन्छौँ। अब जहाँबाट चाहे स्थानीयबाट होस्, चाहे त्यो तपाईँको अन्तर्राष्ट्रियबाट होस् अथवा राष्ट्रिय स्तरको कुनै सहर बजार अथवा जिल्लाबाट लिए पनि हामीले चाहिँ स्थानीयबाट लिए पनि अथवा त्यहाँबाट लिए पनि हामीले चाहिँ क्वालिटी अनुसारको सामान चाहिँ लिनुपर्छ र ल्याउनुपर्छ भन्ने आपूर्तिकर्ताले त्यो अनुसारको उपलब्ध गराउनु पर्यो हामीले, र हामीले पनि त्यो अनुसार चाहिँ सामान लिनुपर्छ र हामीहरूले खरिद चाहिँ स्थानीय पनि गरेका छौँ र बाहिरबाट पनि गर्छौँ त्यो मागको आधारमा।
शाखामा यो पाम्सको उपयोगिता र प्रभावकारिता कस्तो छ?
यो पाम्स पनि तपाईँको सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली भनेर भन्छ, ठ्याक्कै यो खरिदसँग जोडिएको हुन्छ। तपाईँको पहिले चाहिँ 77 सालदेखि चाहिँ पाम्स सुरु भएको हो होइन। यो चाहिँ यसको नियन्त्रण अथवा यसको क्रिएसन उत्पादन चाहिँ महालेखा नियन्त्रकको कार्यालयले बनाएको हो। सरकारी वेब के अरे सरकारी चाहिँ एउटा सिस्टम नै हो। यसको के हो त भन्दाखेरि धेरै कुराहरू चाहिँ जिन्सी र खरिदसँग जिन्सीसँग चाहिँ सम्बन्धित राख्छ अहिले। जिन्सी सामानहरू, जिन्सी सामान जस्तै मैले भने खर्च गरेर जाने खरिद फरक पाटो हो र मैले जिन्सी भनेको मैले त जिन्सीसँग खर्च गरेर जाने खर्च गरेर नजाने सामानहरूको लागि चाहिँ यसले सुव्यवस्थित तरिकाले राख्ने काम गर्छ। र यसमा पाँचमा पनि अझै मैले बुझेअनुसार त र अस्ति हामी एउटा कार्यक्रममा मलेरिका पनि गएको थियो, अझै यसले थप एडभान्स गराएर साउन 1 गतेदेखि चाहिँ यसले परिमार्जित गरेर परिष्कृत गरेर चाहिँ यसले सञ्चालन गर्छौँ पनि भन्नुभएको छ। यसको काम के हो त भन्दाखेरि हामीहरूले माल सामान खरिद गर्दा अथवा यो जिन्सीका सामानहरू खरिद गर्दाखेरि पाम्समा सुरुमा चाहिँ तपाईँको माग के हो त सामान खरिद, जस्तै मानव प्रशासन शाखा अथवा मानव शिक्षा शाखा अथवा मानव कुनै शाखाले चाहिँ एबिसी शाखाले चाहिँ यो सामान चाहिएको छ भनेर उहाँले चाहिँ माग गर्नुहुन्छ। माग गरेको आधारमा चाहिँ एउटा माग फरम गर्नुहुन्छ, माग गर्नुहुन्छ। माग गरिसकेपछि हामीहरू चाहिँ खरिद समितिको चाहिँ बैठक बस्छौँ। बैठक बसिसकेपछि अब बजार दर रेट माग गर्ने, उसको दर रेटले मूल्याङ्कन गर्ने, मूल्याङ्कन गरिसकेपछि तपाईँले चाहिँ अब कसको कम हो त त्यो कम जसले चाहिँ उसले कम रेटमा दिन्छ, कम रेटमा दिएपछि क्वालिटी त गुणस्तरयुक्त सामान दिनुपर्छ। फेरि त्यो क्वालिटीमा नो कम्प्रोमाइज, कम्प्रोमाइज छैन, त्यो क्वालिटी सेम क्वालिटी र कम रेट त्यस्तो त्योमा दिनेसँग चाहिँ हामीले चाहिँ खरिद आदेश दिन्छौँ। खरिद आदेश दिइसकेपछि तपाईँको उसले चाहिँ बिलिङ गरेर पठाउँछ र हामीहरूले चाहिँ दाखिला गर्छौँ। दाखिला भएर चाहिँ 500 इन्ट्री भएर दाखिला भयो भने चाहिँ त्यसले भुक्तानी दिने प्रक्रिया छ। समग्रमा भन्दाखेरि यो पाम्सको के हो त उपादेयता, यसको महत्त्व यसको के हो भन्दाखेरि तपाईँको यही के अरे जिन्सीसँग सम्बन्धित खर्च गरेर जाने खर्च गरेर नजाने सामान सामग्रीहरू खरिद गर्दा र यसले चाहिँ अभिलेख राख्नको लागि चाहिँ प्रयोग गरिने एउटा सिस्टम हो, सफ्टवेयर हो। यसले चाहिँ तपाईँको पालिकाभरिका कतिवटा सार्वजनिक भवनहरू छन्, कति खुल्ला चौरहरू छन्, कति चाहिँ मठ मन्दिरहरू छन्, त्यो पनि चाहिँ यसले चाहिँ त्यो यसमा चाहिँ राख्न सकिन्छ। त्यो चाहिँ हामीहरू राख्ने सुरुवातमा छौँ, राखेका त छैनौँ। त्यो भने चाहिँ एक लुङ्ग्री गाउँपालिकाहरूमा कति त सरकारी भवन अनि तपाईँको कतिवटा चाहिँ खेल मैदानहरू, सार्वजनिक खेल मैदान, त्यो पनि यसलाई चाहिँ टक्कै चाहिँ एकीकृत रूपमा चाहिँ देखाइदिन सक्छ। तर त्यो चाहिँ त्यसले सुरुमा हामीले प्रविष्टि गर्नुपर्छ। त्यो किसिमको बहुउद्देश्यको छ यो, त्यही प्रयोजनको लागि चाहिँ पाम्स सञ्चालन गरिन्छ।
अब हामी कार्यक्रमको करिब अन्त्यमा पनि छौँ। अहिलेसम्मको कुराकानीमा जुन दुईवटा शाखाको बारेमा हजुरसँग कुराकानी गऱ्यौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
समग्रमा मैले भन्नुपर्ने कुराहरू चाहिँ तपाईँले सबै उठान गरिसक्नुभयो। मैले मोटामोटी भन्नुपर्ने कुरा यही नै हो। अन्तमा मैले के भन्न चाहन्छु भन्दाखेरि अब लुङ्ग्री गाउँपालिकाको आर्थिक सहयोग र रेडियो सभ्यता 79.5 मेगाहर्जको उत्पादनमा चारैवटा रेडियो, रोल्पा जिल्लाका चारवटा रेडियो र चारैवटा रेडियोको फेसबुक पेज र सामाजिक सञ्जालबाट हाम्रो यो आवाज सुन्नुहुने सम्पूर्ण श्रोता र दर्शकहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र थप यो म हामीहरूको यो जुन एउटा मेरो अन्तर्वार्ता तपाईँहरूले सुन्दै गर्दा तपाईँहरूले दिनुपर्ने कुनै जिज्ञासा, सुझाव, सल्लाह, प्रतिक्रिया, कोही कहीँ कति केही कमी त्रुटिहरू भए चाहिँ त्यो पनि दिनुहोला र त्यसले चाहिँ थप आगामी दिनहरूमा चाहिँ मैले सच्याएर सुधार्ने चाहिँ एउटा मार्ग, एउटा बाटो होला। र लुङ्ग्री गाउँपालिकाले थप समृद्ध र लुङ्ग्री गाउँपालिका एउटा गतिशील लुङ्ग्री गाउँपालिकालाई अझै राम्रो बनाउनको लागि चाहिँ के गर्न सकिन्छ त? तपाईँहरूले पनि चाहिँ बेला बेलामा चाहिँ पालिकामै आएर अथवा हाम्रो गुनासो पेटिका छ अथवा तपाईँ हाम्रो पालिकाको वेबसाइट छ अथवा हाम्रो सबै शाखाहरूका नम्बरहरू चाहिँ हाम्रो लेटर छ, तपाईँहरूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा आएर सुझाव सल्लाहहरू दिनुहोला। जहाँ सुझाव सल्लाहहरू धेरै आउँछन्, जहाँ धेरै कुराहरू आउँछन्, त्यही नै त्यही पालिका अथवा त्यही स्थानीय तह नै त्यसले चाहिँ थप अब सुधार गर्दै गएर नै पालिका एउटा समृद्ध बन्ने बाटो हुनेछ भन्ने भनाइराख्दै म पनि बिदा हुन्छु। धन्यवाद।
हस् हुन्छ, आफ्नो अति व्यस्त समयको बावजुद पनि कार्यक्रमलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
हस्, आज कार्यक्रमको समय यहीँ सकिएको छ। आजको कार्यक्रम लुङ्ग्री सन्दर्भमा रहेर हामीले लुङ्ग्री गाउँपालिकाको प्रशासन तथा जिन्सी शाखा प्रमुख गणेश बहादुर विष्टसँग उहाँकै कार्यकक्षमा आएर कुराकानी गऱ्यौँ। अवस्था के रहेको छ लुङ्ग्री गाउँपालिकाको प्रशासन शाखाका दैनिक गतिविधिहरू के रहेका छन्, कर्मचारीको अवस्था के रहेको छ, कर्मचारी शाखा बीचको सम्बन्ध समन्वय, उहाँहरूको कार्य सम्पादनलाई अझै पनि उत्कृष्ट बनाउनको लागि अथवा चाहिँ कार्य सम्पादन राम्रो बनाउनको लागि प्रशासन शाखाबाट उहाँहरूले के गरिरहनु भएको छ, कर्मचारीहरूको क्षमता विकासको लागि प्रशासन शाखाले गरिरहेको भूमिका र जिन्सी शाखाले गरिरहेको गतिविधिको बारेमा उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी सुन्दा सुन्दै कार्यक्रम लुङ्ग्री सन्दर्भको आजको श्रृङ्खलामा अन्त्यमा आइसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो त्यसको लागि तपाईँ आफ्नो अतिव्यस्त समयको बावजुद पनि कार्यक्रमलाई समय दिनुहुने अतिथि र प्राविधिक सहकर्मी भरत विश्वकर्मालाई धन्यवाद। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषयवस्तु र अतिथिको साथमा कार्यक्रममा आउने नै छौँ। तबसम्मको लागि कार्यक्रम सञ्चालक म गणेश केसी बिदा हुन्छु। रेडियो सुन्दै र हेर्दै गर्नुहोला। नमस्कार।